असर के हुन्छ? ऊ दण्डित हुनुपर्छ। समाजमा अशान्ति हुन्छ, मनमुटाव हुन्छ, अनि समाजमा के हुन्छ? एकअर्काको विरोध गर्न लाग्छ, पक्ष र पक्ष विपक्ष हुन लाग्छ। यस्ता कुराहरू समाजमा नहोस् भनेर परमेश्वरले इजरायलीलाई प्रतिज्ञाको देशमा एउटा स्वच्छ वातावरणमा तिनीहरू बाँच्न सकोस् भनेर इजरायली जातिलाई दिएको 10 आज्ञा आज हामीलाई पनि यो 10 आज्ञा नैतिक रूपमा नैतिक जीवन जिउन हो भने यो आज्ञा अति नै आवश्यक छ। अनि मानिसले बनाएको त्यो आज्ञाहरू चाहिँ कमजोर छ, तर परमेश्वरले बनाएको आज्ञा जहाँ पनि लागू गर्दा एकदमै यो चाहिँ हाम्रो निम्ति एकदमै फाइदाजनक छ। यस कारणले गर्दा यो 10वटा आज्ञा चाहिँ हामीले भुल्नु हुँदैन। एउटा विश्वासीले यो 10वटा आज्ञा भुल्यो भनेदेखि परमेश्वरलाई भुल्दछ, अनि परमेश्वरलाई भुल्नेले चाहिँ कहिले पनि जीवनमा उन्नति प्रगति गर्न सक्दैन। यसकारण कसैले पनि म एक्लै केही गर्छु भनेर उसले चाहिँ घमण्ड गर्छ भने परमेश्वरलाई चेतावनी दिनु, उसले चाहिँ परमेश्वरलाई चेतावनी दिइरहेको हुन्छ। किनभने मलाई परमेश्वर चाहिँदैन, म गरिहाल्छु भन्ने मानिसले सोच गर्दछ। यदि त्यसो गर्ने मानिसले चाहिँ परमेश्वरको आदर गर्दैन। परमेश्वरको आदर नगर्नेले परमेश्वरको 10 आज्ञा पनि पालन गर्दैन। परमेश्वरको 10 आज्ञा पालन नगर्ने परमेश्वरलाई मान्दैन, अनि परमेश्वरलाई नमान्नेले आशिष पाउँदैन, उसले दण्ड पाउँदछ। अनि दण्ड पाउने नर्कको योग्य हुन्छ। ख्रीष्ट येशू त्यत्तिकै हाम्रो लागि मर्नु भएन, किनभनेदेखि हामीलाई बचाउनको निम्ति आउनुभयो। अनि उहाँले पनि त्यही आज्ञा दिनुहुन्छ, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले, तेरो सारा के भन्छ परमेश्वरलाई मान्नु अनि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। यही दुईटा मात्रै 10 आज्ञाको पनि सार हो। यहाँ परमेश्वरलाई मान्नु अनि आफ्नो छिमेकीलाई याद गर्नु, अनि कसलाई हत्या नगर्नु? छिमेकीलाई। अनि कसको झुटो साक्षी नदिनु? छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु। कसको सामान नचोर्नु? छिमेकीको सामान नचोर्नु। अनि अर्को, कसको सामानको लालच नगर्नु? छिमेकीको सामानको लालच नगर्नु। यही दुईटा छ 10 आज्ञा। यसकारण यो 10 आज्ञालाई चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन, याद गरिराख्नुपर्छ। अनि यो 10वटाले हामीलाई परमेश्वरतिर इङ्गित गरिरहन्छ, परमेश्वरलाई हामीले याद गरिराख्नुपर्छ। पहिलो आज्ञा, म बाहेक कुनै देवी देवतालाई नमान्नु। दोस्रो आज्ञा, कुनै पनि पृथ्वीमा, समुद्रमा, आकाशमा भएको प्रतिमूर्ति नबनाउनु, आकारको प्रतिमूर्ति नबनाउनु, त्यसको पूजा नगर्नु। तेस्रो आज्ञा, व्यर्थैमा मेरो नाम नलिनु। चौथो आज्ञा, साबत दिनलाई पवित्र राख्नु। पाँचौँ आज्ञा, आफ्नो आमा बाबुको आदर गर्नु। छैठौँ आज्ञा, हत्या नगर्नु। सातौँ आज्ञा, व्यभिचार नगर्नु। आठौँ आज्ञा, झुटो साक्षी नदिनु, के अरे चोरी नगर्नु। नवौँ आज्ञा, झुटो साक्षी नदिनु। दसौँ आज्ञा, लालच नगर्नु। यो 10वटा आज्ञा तपाईँहरूले पनि याद गर्नु अनि आफ्नो समाजसँग र परमेश्वरसँग यही व्यवहार गर्नु। अनि परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। जसले आज्ञा मान्दैन त्यसलाई परमेश्वरले आशिष दिनुहुँदैन। एउटा छोराछोरीलाई पनि आमा बाबुले भनेको कुराहरू नमान्दा छोराछोरीप्रति आमा बाबु दुखित हुन्छ। त्यस्तै परमेश्वरको पनि आज्ञा विश्वासीले मान्दैन भने विश्वासीप्रति परमेश्वर दुखित हुन्छ। त्यसकारण परमेश्वरलाई महिमा भएको होस्। आजको वचनबाट उहाँले दिनुभएको आशिषको निम्ति उहाँलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले दिनुभएको यो 10 आज्ञा छोटकरी रूपमा प्रभु यहाँ प्रस्तुत गरेको छौँ। बताउँदै गर्दा भुल भए क्षमा गर्नुहोस्। तपाईँकै महिमाको निम्ति यो आज्ञाहरू।
तपाईँका प्रियजनहरूले स्मरण गर्न सकोस्। समाजमा बस्दा समाजको लागि दिनुभएको त्यो आज्ञाहरू याद गर्न सकोस्। तपाईँसँग बस्दा तपाईँ परमेश्वर स्वयंले दिनुभएको त्यो चारवटा आज्ञा याद गर्न सकोस्। तपाईँकै महिमा भएको होस्। हाम्रो प्रार्थना सुनि ग्रहण गर्नुहोस् यीशुको नाममा, आमेन। यो समय म सञ्चालकलाई